सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयमा सरुवा रोगहरू, डेङ्गु, कोरोना अथवा क्षयरोग जस्ता रोगहरू, अर्गानिक पोषणयुक्त खानेकुरा र मानव स्वास्थ्यमा कस्तो सम्बन्ध हुन्छ भन्ने विषयमा छोटकरीमा बताउन चाहन्छु। नेपाल क्षयरोग निवारण संस्था केन्द्र तथा विभिन्न जिल्ला शाखाहरूको वार्षिक सानसभा होस् या राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस, विश्व क्षयरोग नियन्त्रण दिवस मनाउने अवसरमा विशेषज्ञहरूले भनिरहेका हुन्छन्, क्षयरोग सरुवा रोग हो, नियमित औषधि सेवन नगरी निको हुँदैन। हामी नेपाली 100 जनामा करिब 60 जनामा क्षयरोगको कीटाणु हुन्छ। जब मानिसमा रोगसँग लड्न सक्ने क्षमता कमजोर हुन्छ तब क्षयरोग अरूबाट नसरिकन पनि आफ्नै शरीरमा भएका क्षयरोगका कीटाणुहरू सक्रिय भई क्षयरोग हुन सक्दछ। अरूबाट सरेको त यसै क्षयरोग भइहाल्दछ। त्यसैले यो वर्ष 2082 सालमा क्षयरोग निवारण संस्था केन्द्रीय कार्यालय कालीमाटी तथा जिल्ला शाखाहरूले क्षयरोग नियन्त्रण दिवस 2082 को नारा हामी सबैको प्रतिबद्धता क्षयरोग नियन्त्रणमा सफलता भन्ने नाराका साथ देशैभर विभिन्न कार्यक्रम, गोष्ठी, प्रशिक्षण तथा विद्यालयका जुनियर नाटालाई प्रशिक्षणको साथै जुनियर नाटाका विद्यार्थी भाइबहिनीहरूबाट सहर तथा गाउँ गाउँमा क्षयरोगबाट बच्न र लागिहालेमा निशुल्क उपचारमा जान सन्देशमूलक पर्चा वितरण गरी कार्यक्रम सम्पन्न गरियो। त्यसैले यो सरुवा रोगहरूबाट बच्न मानिसको शरीरमा रोग प्रतिरक्षा प्रणाली मजबुत हुनुपर्दछ। रोग लागिहालेमा नियमित औषधि सेवनको साथै रोग प्रतिरक्षा प्रणाली सुधार गर्न वा मजबुत बनाउन किवी फल जस्ता विभिन्न पोषणयुक्त खानेकुराहरू खान आवश्यक देखिन्छ। हामीले आफैले उत्पादन नगरिएका खानेकुराहरू खानुपर्दा पनि सकेसम्म प्राङ्गारिक उत्पादनहरू खानुपर्दछ। यसो गर्न सकेको खण्डमा रोग लागिहालेमा पनि नियमित औषधि सेवनका साथै अर्गानिक पौष्टिक आहार सेवनले रोग प्रतिरक्षा प्रणालीमा सुधार हुन गई मानिसलाई रोग निको हुन्छ। आजको विषयवस्तु कस्तो लाग्यो? यदि जानकारीमूलक लागेमा जीवन कृषि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यहाँहरूको पल शुभ रहोस्। नमस्कार, धन्यवाद।